नमस्ते, मेरो नाम जीवन शर्मा, जैमिनी 9 पैथन्था बागलुङ, हाल दक्षिण कोरिया। मैले एउटा सानो कथा लिएर आएको छु। हजुरहरूले सुनेर माया गरिदिनुहोला अनि सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। म कथा सुरु गर्नपट्टि गइरहेको छु। रमणीय गाउँको कुनै एक बस्तीमा गरिब परिवारमा जन्म लिएको प्रशान्त जसोतसो गरेर प्लस टूसम्म अध्ययन गर्छ। प्लस टूको इक्जाम दिन्छ। त्यसपछि खाली समयमा घरमा बस्दा उसले मनमा अनेकौं कुराहरू खेलाएर दिनहरू जसोतसो काटिरहेको हुन्छ। दिनहरू बित्दै जान्छन्। प्लस टूको रिजल्ट पनि नजिकिँदै गरेको हुन्छ। प्रशान्तको मनमा झन् धेरै कुराहरूले गिज्याउँदै गरेको हुन्छ। एक दुई दिनमा रिजल्ट पनि आउँछ। रिजल्ट निस्केपछि प्रशान्तले डराई डराई आफ्नो रिजल्ट चेक गर्छ। रिजल्ट सोचेभन्दा पनि राम्रो आउँछ। अनि प्रशान्त खुसी भएर बाबाको नजिकै गएर बस्छ। बाबा, बाबा, हजुर छोरा, निकै खुसी देखिएको छस् त। प्रशान्त, बाबा, आज हजुरको छोरा फर्स्ट डिभिजनमा प्लस टू पास गर्यो नि। बाबा, आहा, सोचे भन्दा पनि राम्रो बाबु, साँच्चै नाम राखिस् बाबु। प्रशान्त, छोरा कसको नि बाबा, मिठो मुस्कानमा जवाब दियो। त्यो दिन रमाइलोको साथ त्यत्तिकै बित्यो। जब भोलिपल्ट सूर्योदय, प्रशान्तको मनमा पनि अनेकौं कुराहरू उदाउन थाले। अब के गर्ने होला, पढ्न जाउँ बाबा, जसोतसो छाक गुजार्न पनि धौधौ परेको छ। मनमा अनेकौं कुराहरू खेलाउँदैमा प्रशान्तले गाउँको दाई अङ्कल सबै विदेशिएको कुरा एक्कासी मनमा लियो। प्रशान्त भोलिपल्ट बिहान उठ्छ। सबै काम गरेर सकेपछि बाबाको नजिक गएर बस्छ। बाबा, होइन किन निराश छस् आज? प्रशान्त, खै बाबा, जसोतसो गरेर प्लस टूसम्म त अध्ययन गराउनु भयो। अब गाउँमै केही गरौँ भने पनि हामीसँग आम्दानी पनि छैन। त्यसैले म त पासपोर्ट बनाएर 2-4 वर्ष विदेश जाउँ कि भन्ने सोचेको छु बाबा। बाबा, खै के बनाऊ बाबु, तँलाई पढाएर ठुलो मान्छे बनाउने त मन थियो, तर के गर्नु, हामीसँग पैसा छैन, जे गर्न पनि पैसा नै चाहिँदो रहेछ। गहभरि आँसु बनाउँदै बाबाले भन्नुभयो। बिचरा प्रशान्त पनि बाबाको कुरा सुन्दा गहभरि आँसु बनाउँदै कुरा सुनेर बसिरह्यो। त्यत्तिकैमा बाबाले चिन्ता नगर, म गाउँको मुखिया बासँग केही पैसाको कुरा गर्छु भन्दै बाबा जुरुक्क उठेर मुखिया बाबाको घरतिर लाग्नुभयो। प्रशान्त पनि मनमा खुसीको आभास गर्दै हातमा कोदाली बोकेर बारीतिर गयो। साँझसम्म बारीमा काम गरेर थकित शरीर लिएर साँझमा घर फर्कियो। घरमा आएर हात खुट्टा धोयो। आमाले खाना बनाउनु भएको थियो। सबै परिवार बसेर मिठो तितो जे छ सन्तुष्टि तरिकाले खाना खानुभयो। त्यत्तिकैमा बाबाले, प्रशान्त, मुखिया बाबासँग 20,000 लिएको छु, कहिले जान्छस् त पासपोर्ट बनाउन? प्रशान्त खुसी हुँदै, बाबा भोलि नै जान्छु। बाबा, हुन्छ छोरा। यत्तिकै कुरा गर्दैमा रात छिप्पिँदै गयो। सबै सुत्ने तर्खरमा हुनुभयो। उता भने प्रशान्त मनमा अनेकौं कुरा खेलाएर दुःखले भनौँ या सुखले छटपटाइरहेको थियो। मनमा कुरा खेलाउँदा खेलाउँदै प्रशान्त भुतुक्कै निदाएछ। भोलिपल्ट मिरमिरेमा भालेको बसाइसँगै प्रशान्तको आँखा खुल्छ। हतार हतार प्रशान्त बिस्तराबाट उठ्छ। हातमुख ब्रस सबै सकेर आमाले उसको लागि खाजा चिया तयार गरिसक्नु भएको हुन्छ।
चिया नास्ता खाएर तयारी अवस्थामा बस्छ। बाबा गाईगोठबाट गाईलाई कुँडो पानी दिएर आउनुहुन्छ। त्यतिकैमा बाबाले कालो ज्याकेटको खल्तीबाट 20,000 पैसा निकालेर प्रशान्तलाई दिनुहुन्छ। त्यसपछि प्रशान्त यात्रातर्फ लाग्छ। 2 घन्टा हिँडेर गाडी चढ्नुपर्ने भएकोले प्रशान्त हतार हतार घरबाट निस्कन्छ। 2 घन्टासम्म पैदल यात्रापछि गाडी चढ्ने ठाउँमा पुग्छ। गाडीमा सबै सिट प्याक भइसकेको हुन्छ। जसोतसो मिलेर प्रशान्त बजारसम्म पुग्छ। बजारमा गाउँकै अङ्कलको सहायताले पासपोर्टको काम सम्पन्न गरेर साँझ घर फर्किन्छ। उही बिहानको जस्तै अवस्थामा प्रशान्त गाडीको यात्रा पार गरेर घर पुग्छ। घर पुग्दा रातको 10 बजिसकेको हुन्छ। थकित शरीर, कष्टकर यात्रा, यत्तिकैमा प्रशान्त खाना खाएर सुत्छ। भोलिपल्ट सधैँ 6 बजे उठ्ने प्रशान्त त्यो दिन थकाइ लागेर होला 9 बजेसम्म उसको आँखा खुलेको हुँदैन। 9 बजे ऊ बिउजिन्छ। ला, घाम पनि नजिकै आइसकेछ। हतार हतार प्रशान्त उठ्छ। बाबा पनि घाँसको भारी लिएर आइसक्नु भएको हुन्छ। यत्तिकैमा बाबाले, बाबु सबै काम सकेर आयौ? बाबा, बाबा सबै काम सफल भयो, 1 महिनामा पासपोर्ट आउने रे। जेहेन्दार छोरा प्रशान्तले सबै हिसाब बाबालाई बुझायो। यत्तिकैमा दिउँसोको काम सुरु भयो। दिनभरि काम गरेर थकित अवस्थामा साँझमा घर फर्किनुभयो। दुःख सुख सबै जे जस्तो पाकेको छ खाएर सबैजना सुत्नुभयो। दिनहरू बित्दै गए। 1 महिना पनि पुग्यो, पासपोर्ट पनि आयो। अब प्रशान्तलाई कुन देश जाउँ, पैसा कति तिर्नुपर्ने हो भन्ने कुराले मात्रै मन बिझाउन थालियो। एक दिनको कुरा हो, प्रशान्त काम सकेर थकित अवस्थामा रेडियो सुन्दै थियो। त्यतिकैमा रेडियोबाट गरिब युवाहरूका लागि कोरिया जाने सुवर्ण अवसर भन्दै रेडियोले विज्ञापन गरेको प्रशान्तले सुन्यो। त्यत्तिकैमा प्रशान्त खुसी हुँदै बाबालाई सब कुरा गरियो। अब कोरिया त जाने, कसरी जाने, के गर्ने भन्ने कुराले बिचरा प्रशान्तलाई मनमा अनेकौं खटपटी हुन थाल्यो। त्यत्तिकैमा गाउँ उताबाट गाउँकै काकी आउनुभयो। काकी, ए प्रशान्त सन्चै छस्? प्रशान्त, हजुर काकी सन्चै छु, बस्नु न, कति कामले आउनुभयो? काकी, खासै काम त होइन बाबु, उता मेलमा रासन लिएर गएकी थिएँ, त्यत्तिकैमा पसेर बोलाउँ भनेर आएकी। अनि प्रशान्त, 12 पास गरेर साथीहरू सबै बजार गइसके, तिमी के गरेर बसेको छौ त? प्रशान्त, खै काकी, यत्तिकै दिनहरू बितिरहेका छन्, पढ्न जाउँ भने पनि पैसाको कमीले पढ्नै सकिनँ, त्यसैले म त विदेश जाने सोच गरेको छु नि काकी। काकी, सबै सोचे जस्तो त नहुने रहेछ, अनि कुन देश जाने कतै कुरा बुझेको छौ? प्रशान्त, खै काकी, त्यस्तो केही बुझेको त छैन, बिहान रेडियोले कोरिया जाने सुवर्ण अवसर भनेको थियो, कोरिया नै जाउँ कि भन्ने सोचेको छु, राम्रोसँग बुझ्छु भन्दा भन्दै त्यही पनि बुझ्नै पाइनँ। काकी, त्यसो हो भने मेरो भाइ पनि कोरियन भाषा पढ्छु भनेर बजार गएको छ, उसैसँग कुरा बुझाउन त है भनेर काकीले भाइलाई फोन लगाउनु भयो। प्रशान्त र काकी भएर काकीको भाइ सन्तोषसँग भाषाको बारेमा सबै कुरा बुझ्नुभयो। प्रशान्त पनि सबै कुरा बुझेपछि बाबासँग साँझ सबै कुरा गर्छु भन्ने सोचियो।
दिनभरि मनमा कुरा खेलाउँदै दिन कटियो। साँझ बाबा कामबाट घर आउनुभयो। प्रशान्तले बाबासँग सबै कुरा गरियो। बाबाले पनि घर जग्गा धितो राखेर भए पनि जसोतसो प्रशान्तलाई भाषा पढाउने कुरा गर्नुभयो। प्रशान्त खुसीले गदगद भयो। अनि कुरा भाषा त पढ्ने, तर गाउँमा सम्भव छैन, कहाँ पढ्ने कसरी पढ्ने भन्ने कुराले सताउन थाल्यो। त्यत्तिकैमा बाबाले आफ्नो मामाको छोरा सहर बस्दै आएको उसैसँग कुरा गरेर सँगै राखेर पढाउने निदो गर्नुभयो। बाबाले सबै कुरा मिलाएपछि अब भोलि प्रशान्त भाषा पढ्नका लागि बजार जाने कुरा भयो। सबै खानपिन गरेपछि बाबाले, बाबु भोलि बजार जाने, आफ्ना सामानहरू मिलाएर तयारी अवस्थामा बसाई, भोलि सबेरै जानु छ। हस् बाबा भन्दै प्रशान्तले सबै सामान तयार गरेर सुते। भोलिपल्ट बिहान उठेर सबै काम सकेर आमासँग बिदाई भएर बाबा पनि सामान धेरै भएकोले तलसम्म छोड्न जानुभयो। दुवैजना दुःखका कुरा गर्दै गाडी चढ्ने क्रममा गाडी चढ्ने ठाउँसम्म पुग्नुभयो। अब प्रशान्त गाडी चढ्न लाग्यो। त्यत्तिकैमा बाबाले सबै बुझेको छस् बाबु, आफ्नो भविष्य सम्झेर आँटेको काम पुरा गर्नु भन्दै बाबा फर्किनुभयो। गहभरि आँसु पार्दै प्रशान्त सहरतिर लाग्यो। कष्टकर यात्रा पार गर्दै प्रशान्त सहर पुग्यो। त्यहाँ उसको आफन्त उसलाई लिन बस स्टपमा बस्नुभएको थियो। आफन्तसँग भेट भयो। दुवैजना कोठातर्फ लागे। कोठामा पुगे। कोठामा त्यो दाईको श्रीमती अनि सानो बच्चा पनि रहेछ। त्यो दिन खाना खाएर सबै सुते। भोलिपल्ट ऊ भर्ना सम्बन्धी बुझ्न भाषा केन्द्र जानु थियो। दाईको सहायताले भाषा केन्द्रमा पुगेर भर्ना भएर फर्के। भोलिपल्टबाट उसको क्लास बिहान 8 बजेबाट सुरु हुने थियो। बिहान सबेरै उठ्यो, सबै काम सकेर भाषा पढ्न गयो। पहिलो दिन गाउँबाट आएको केटा सोझो सिम्पल तरिकाले हातमा नै कापी कलम लिएर गएको प्रशान्तलाई देखेर कक्षा कोठाको सबै साथीहरूले उसैलाई हेरेर कुरा गर्न थाले। बिचरा प्रशान्त अनुहार मनिलो बनाउँदै बेन्चको एक छेउमा गएर बस्यो। त्यत्तिकैमा सर आउनुभयो। पहिलो दिन सबैको परिचय लिँदा लिँदै समय त्यसै सकियो, रमाइलो पनि भयो। निर्धारित समय सकियो, सबै आफ्नो आफ्नो रुमतर्फ लागे। प्रशान्त पनि दाईको रुममा गयो, खाना खायो अनि भाउजूलाई केही काममा सघाउ गर्न थालियो। सानो बच्चा भुलाउनेदेखि सबै काम गर्न थालियो। दिनहरू यत्तिकैमा बित्दै गए। सहरमा भाषा सिक्दै गरेको पनि 3 महिना पुगेछ। प्रशान्तको भाषाप्रतिको नतिजा पनि सोचेभन्दा राम्रो हुँदै गएको थियो। कुनै एक दिन प्रशान्त क्लास सकेर घर आउँदै थियो। बाटोमा एउटै भाषा केन्द्रमा अध्ययन गर्ने केटी साथी सपनासँग उसको भेट हुन पुग्यो। सपना प्रशान्तलाई राम्रोसँग चिनेको र प्रशान्त सपनालाई पहिलोपटक देखेको थियो। त्यत्तिकैमा उनीहरूको कुराकानी हुन थाल्यो। सपना, हेलो प्रशान्त। प्रशान्त, हाई। सपना, तिमी त हाम्रो भाषा केन्द्रको ट्यालेन्ट विद्यार्थी, मैले पहिलेदेखि नै तिमीसँग नजिक हुन खोजेको, समय नै मिलेन। प्रशान्त लाजले, खासै ट्यालेन्ट त होइन, कस्तो चल्दैछ हजुरको पढाइ? सपना, राम्रो, बरु जाउँ न चिया खाँदै कुरा गरौँ। प्रशान्त, हस्। दुवै चिया खाँदै मिठा बात गर्दै गर्दा समय बितेको पत्तो नै पाएनन्। दुवैले समय बितेको पत्तो नै पाउँदैनन्। त्यत्तिकैमा अब जाउँ भन्दै दुवै छुटिएर आफ्नो कोठातर्फ लाग्छन्। प्रशान्त रुममा पुग्छ। त्यत्तिकैमा भाउजूको ठुलो स्वरमा, ए प्रशान्त, किन ढिला? आज झन् बाहिर जाने काम थियो, बाबुलाई छोडेर जानु पर्ला भनेको, ढिलो आयौ।
नराम्रो तरिकाले भाउजूको भनाइले प्रशान्तलाई मनमा ठुलो चोट पुग्यो। अनि प्रशान्तले मनमा नै सोच्न थाल्यो, जे भए पनि मेरै लागि हो भनेर प्रशान्तले कुरा सबै बिर्सेर घरको काम गर्न लाग्यो। दिनहरू बित्दै जान थाले। भाउजू पनि दिनदिनै गचगच गर्न थाल्नुभयो। नाना थरी वचन लगाउने, गाली गर्ने गर्न थाल्नुभयो। समय बित्दै गयो। गरिब भएपछि सबै सहेर अगाडि बढ्नुपर्ने कुरा आत्मविश्वास गर्दै आफ्नो काम सुरु गर्न थालियो। समय बित्दै गयो। प्रशान्तको कोरियन भाषा परीक्षा पनि नजिकिँदै गयो। उता भाउजूको व्यवहार अनि यता आफ्नो भविष्य दुवैको रङ्गमञ्चमा अल्झिएको प्रशान्त दिनभरि काम गरे तापनि रातभरि भाषा अध्ययनमा नै बढी चासो दिन थालियो। परीक्षा पनि नजिकिँदै आयो। कतै प्रशान्तले परीक्षा दिन नपाउने त हो कि? कतै दिनरातको सोचाइले परीक्षा असफल हुने हो कि? भाग 2 सुन्न नछुटाउनुहोला। आजलाई यतिमा, सबैले माया गरिदिनु होला। हवस् त, धन्यवाद।